आजको यस भिडियोमा चाहिँ खानीखोला हाइड्रो पावर कम्पनी लिमिटेड अर्थात् KKSC को चाहिँ एनालाइसिस गर्नेछौँ। यो स्टकको चार्टमा हेर्ने हो भने अहिले चाहिँ यसले चाहिँ एउटा रेन्जको ब्रेकआउट पश्चात चाहिँ राम्रो मोमेन्टम लिइरहेको छ र यस भिडियोमा चाहिँ हामी यस स्टकका लागि इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्छौँ भने यसमा पहिले बाइङ गरिसक्नु भएकोहरूले चाहिँ अहिलेको समयमा चाहिँ यो स्टकलाई सेलिङ अथवा होल्डिङ के गर्दा राम्रो हुन सक्छ त्यसको जानकारी दिनेछौँ र यसमा चाहिँ नयाँ बाइङ गर्न चाहनेहरूले चाहिँ कुन लेभलमा र कहिले बाइङ गर्दा चाहिँ राम्रो हुन सक्छ त्यसको बारेमा पनि जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ स्किप नगरिकन अन्त्यसम्म हेर्नुहोला। यो स्टकको चार्टमा हेर्छौँ भने 235 को लेभलबाट चाहिँ यो स्टकको प्राइस चाहिँ राम्रो वृद्धि भएको हेर्न सकिन्छ र यो स्टकको प्राइस चाहिँ बढ्दै गएर 473 को लेभलसम्म पनि पुगेको थियो र त्यसपछिको समयमा हेर्ने हो भने नेप्सेसँगै यो स्टकको प्राइस पनि करेक्सन भएको थियो र यसको प्राइस चाहिँ 332 को लेभलसम्म पनि झरेको थियो। त्यसपछिको समयमा हेर्ने हो भने यो स्टकको प्राइसले यो 325 को जोनलाई नै रेस्पेक्ट गर्दै केही समय साइडवेज रहेको थियो भने अहिले चाहिँ यो स्टकमा राम्रो वृद्धि भइरहेको हेर्न सकिन्छ। अहिलेको समयमा चाहिँ यो स्टकमा इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्ने हो भने 325 को लेभलमा चाहिँ यो स्टकमा चाहिँ स्ट्रङ सपोर्टको जोन रहेको छ। प्राइस चाहिँ 3-4 पटकसम्म यो जोनमा आएको छ भने यो जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकआउट गर्न सकेको छैन र प्राइस चाहिँ यो लेभलमाथि नै सस्टेन हुँदै बढ्ने प्रयास चाहिँ गरिरहेको छ। त्यस्तै गरी यसमा माइनर सपोर्टको कुरा गर्ने हो भने 366 को लेभलमा चाहिँ यो स्टकमा चाहिँ माइनर सपोर्टको जोन रहेको छ। त्यस्तै गरी रेजिस्टेन्सको कुरा गर्ने हो भने 474 को लेभलमा चाहिँ यो स्टकमा पहिलो रेजिस्टेन्सको जोन रहेको छ भने 556 को लेभलमा चाहिँ यो स्टकमा दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। अहिलेको समयमा चाहिँ यो स्टकमा बन्न सक्ने एउटा महत्त्वपूर्ण सिनेरियो भनेको चाहिँ प्राइस चाहिँ केही करेक्सन भएर यो 366 को जोनसम्म आउनु हो र अहिलेको समयमा चाहिँ यो स्टकलाई बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा राम्रो हुन सक्छ भन्ने जान्नुभन्दा पहिले हामी चाहिँ यसमा थप कन्फर्मेसनको लागि चाहिँ महत्त्वपूर्ण टेक्निकल इन्डिकेटरहरूको एनालाइसिस गर्नेछौँ। यसमा चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने अहिले चाहिँ प्राइस बोलिङ्गर ब्यान्डको ओभर ब्यान्ड भएर चाहिँ कारोबार भइरहेको छ। त्यस्तै गरी 21 र 50 दिनको मुभिङ एभरेज हेर्छौँ भने यसमा चाहिँ बाइङका लागि गोल्डन क्रस ओभर आएको छ। त्यस्तै गरी MACD लगाएर हेर्छौँ भने MACD मा चाहिँ बाइङ सिग्नल रहेको छ र पोजिटिभ हिस्टोग्रामहरू चाहिँ बढ्दै गएको हेर्न सकिन्छ। त्यस्तै गरी यसमा RSI लगाएर हेर्छौँ भने RSI चाहिँ 66 को लेभलमा रहेको छ। यसरी यो स्टकमा चाहिँ इन्डिकेटरहरूको एनालाइसिस गर्ने हो भने सबै खाले इन्डिकेटरहरूले चाहिँ पोजिटिभ साइन गरेको छ। यस्तो अवस्थामा चाहिँ यदि तपाईहरूले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ र यसमा चाहिँ लङ टर्मको लागि चाहिँ तपाईहरूले बाइङ गर्नुभएको हो भने यो स्टकलाई चाहिँ होल्डका लागि पनि हेर्न सकिनेछ। त्यस्तै गरी यदि तपाईहरूले चाहिँ यो स्टकलाई नयाँ बाइङका लागि सोचिराख्नु भएको छ भने यसमा चाहिँ प्राइस थोरै करेक्सन भएर 366 को जोनसम्म आउँछ भने यो जोनतिर यो स्टकलाई बाइङका लागि हेर्न सकिनेछ र यो स्टकमा टार्गेटको कुरा गर्ने हो भने 474 को लेभलमा चाहिँ पहिलो टार्गेटको जोन रहनेछ भने 556 को लेभलमा चाहिँ यो स्टकमा चाहिँ दोस्रो टार्गेटको जोन रहनेछ। हवस् त स्टक एनालाइसिसको आजको भिडियो यति नै। यदि हाम्रो भिडियोले चाहिँ तपाईहरूलाई थोरै पनि जानकारी प्राप्त भए जस्तो लाग्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।